नमस्कार साथीहरू, आज 2077 साल वैशाख महिनाको 28 गते। यहाँहरूलाई थाहै छ, विगत 1.5 महिना अगाडिदेखि हाम्रो देश लकडाउनमा छ। हामी सबैजना घर घरभित्र छौँ। कुनै पनि उद्योग धन्दा, कल कारखानाहरू, बिजनेस, व्यापार, स्कुल, कलेज सबै बन्द छ। गाडीहरू सम्पूर्ण रूपले बन्द छ। के गर्दै हुनुहुन्छ यो अवस्थामा? यस्तो अवस्थामा पक्कै पनि धेरै साथीहरूलाई धेरै किसिमका चिन्तन, धेरै किसिमका सोच विचारहरू मनमा आउँछ र यी चिन्तन हामी कस्तो खालको चिन्तन गर्दैछौँ, त्यसले अब आउने जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हुने भएको हुनाले पक्कै पनि जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरालाई लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने जबसम्म हामी सकारात्मक सोच्दैनौँ, जबसम्म हामी सकारात्मक हुनेमा विश्वास गर्दैनौँ, तबसम्म सकारात्मक घट्ने कुरै आउँदैन। आज यो विकराल महामारी जुन भनिएको छ, वास्तवमा महामारी त होइन, तर महामारी भनियो, कहाँबाट भनियो, कसरी भनियो र जे भनियो, जसरी भयो, मैले देख्दाखेरि यो राम्रैको लागि भएको हो। अब यहाँहरूले यसलाई कसरी लिनुहुन्छ, यहाँहरूको कुरो हो। नमस्कार, म Naval Kishore Chaudhary, yoga master, reiki healer र विपश्यना मेडिटेटर। म विपश्यना ध्यानको विद्यार्थी हो। म विपश्यना ध्यान गर्छु। यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो जीवनलाई हेर्ने दृष्टिकोण, आफ्नो जीवनको बारेमा हामी जे सोच्छौँ हामी त्यही नै बन्छौँ। यो भगवान बुद्धले भनेको कुरो, हामी जे सोच्छौँ त्यही नै बन्छौँ। हामी जस्तो अनुभूत गर्छौँ, फिल गर्छौँ, त्यस्तो खालको हामी आकर्षण गर्छौँ, एट्र्याक्ट गर्छौँ र हामी जस्तो कल्पना गर्छौँ त्यो हामी क्रिएट गर्न सक्छौँ, त्यो क्रिएट हुन सक्छ। त्यो भएको हुनाले यो लकडाउनको बेलामा फ्रस्ट्रेसन, चिन्ता, टेन्सन, तनाव होइन कि प्रकृतिले, परमात्माले यो एउटा अवसर दिलाइदिएको छ आफूभित्र जाने अथवा आध्यात्मको चिन्तन गर्ने, ध्यान साधना सिक्ने, नयाँ किताबहरू पढ्नलाई अथवा घर परिवारसँग समय बिताउनको लागि यो एउटा अवसर दिएको छ भनेर अवसरको रूपमा प्रयोग गर्यौँ भने यो महामारी महा अपर्च्युनिटीमा परिवर्तन हुन सक्छ। त्यो भएको हुनाले अब कसरी महामारी अपर्च्युनिटीमा परिवर्तन हुन सक्छ यहाँहरूलाई थाहा छ। एउटा कथा सुन्नुभएको छ पक्कै पनि। एका देशमा एउटा राजा थिए, मैले एउटा कहानी सुनाउँदैछु। एका देशमा एउटा राजा थियो र राजाको एउटा मन्त्री एकदमै राम्रो मन्त्री थियो भनौँ न। र त्यो मन्त्री धेरै सकारात्मक, हरेक कुरामा सकारात्मक रहने, जे हुँदा नि महाराज यो त राम्रैका लागि हुन्छ भनेर भन्थे जहिले पनि। एक दिन एक्सिडेन्टली महाराजको हात काटियो, चक्कुले महाराज केही काटिराखेको थियो। त्यति बेला उहाँको हात काट्यो, हात यो भनौँ न छिनालियो। हात काटिएपछि सबैजना आत्तियो, महाराजलाई, राजालाई अब हस्पिटल लानु पर्यो, उपचार गर्नु पर्यो, उपचार पनि चल्न थाल्यो। तर मन्त्रीजी त्यहाँ देख्दै हुनुहुन्थ्यो। मन्त्रीजीले के भन्नुभयो भने, महाराज जे हुन्छ राम्रैका लागि हुन्छ। महाराजलाई त रिस उठिरहेको थियो, टेन्सन भइरहेको थियो, दुखाइ भइरहेको थियो, उपचार गर्न गयो। र त्यसपछि महाराजलाई रिस उठेको झोकमा यो जे हुन्छ राम्रैका लागि हुन्छ भन्छ जहिले नि, अहिले मलाई दुखी राखेको छ, गाह्रो भइराखेको छ, यस्तो बेलामा पनि राम्रै हुन्छ भनेर भन्ने हो, ल यसलाई जेलमा चलान गर्नु भनेर त्यहाँ भयो। भयो के, त्यसपछि महाराज आफ्नो दैनिक कार्यकलापमा लागिराखेको थियो। दिन बित्दै गयो। एक दिन महाराज शिकार खेल्न जङ्गलमा गयो। जङ्गलमा जाँदा महाराज आफ्नो हात हतियार सबै कुराहरू लिएर गएको थियो। नभन्दै शिकार गर्दा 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 अलिक ढिलो भयो र महाराज जङ्गलमा हराउनु भयो। अरू कोही पनि साथी लिएर जानुभएको थिएन। आफ्नो जे जति शिकार गर्ने हतियारहरू थियो, त्यो हतियारहरूको भनौँ न बन्दुकको गोली पनि सिद्धियो, सबै कुरा सिद्धियो र निकै हराउनु भयो। हराएपछि अलिक रात पर्न थाल्यो। रात परेपछि अब कहाँ जाने त, जङ्गलमा फर्केर आउन सक्ने अवस्था थिएन। नभन्दै त्यो घोर निराशा भनौँ न हराएको बेला महाराजले कता एउटा लाइट बलिराखेको देख्यो र त्यो लाइटतिर गयो, कि कोही हुनुहुन्छ कि भनेर गयो त कहाँ त्यो लाइट हुनु, कहाँ त्यो मान्छे हुनु, त्यहाँ त ठुलो राक्षस, भयङ्कर राक्षस बसिराखेको थियो, जसमा आँखा बलिरहेको थियो। र राक्षस मान्छेलाई देख्ने बित्तिकै त कस्तो भोकाएको जस्तो गरेर उसलाई खान खोज्यो, भनौँ न उसलाई मार्न खोज्यो। र राक्षसले राजालाई भेट्ने बित्तिकै पाप्प समाउँछ र राक्षसलाई एउटा मनमा याद आउँछ, ओहो यसलाई मार्नुभन्दा खानुभन्दा त हाम्रो वनदेवी जुन छ जङ्गलमा देवता मन्दिर छ, त्यसमा गएर यसलाई बलि दिनुपर्छ, बलि दिएपछि बरु खाने, भगवान् भनौँ न देवीलाई पनि चढाउने भनेर महाराजले भनौँ न त्यो राक्षसले महाराजलाई पप्प समाएर मन्दिरमा लिएर गयो र मन्दिरमा पुजारी कहाँ गएर, ल मैले यो शिकार ल्याएको छु, यसलाई पहिला चढाउनुहोस्, बलि दिनुहोस् र त्यसपछि म खान्छु भनेर सिकारी तयार भयो। उसलाई बलि दिनको लागि आफ्नो तरबार निकाल्यो। जसै काट्न खोज्यो कि सिकारीले उसको हात छिनालेको देख्यो, घाइते हात देख्यो र त्यो सिकारी त्यो पुजारीले तरबार साइडमा राख्यो र उसले भन्यो, यसलाई काट्न मिल्दैन, यसलाई बलि दिन मिल्दैन, किनभने यसलाई पहिले कसैले आक्रमण गरिसकेको छ, यो जुठो भइसकेको छ, त्यही भएर यसलाई देवीलाई बलि दिन मिल्दैन भनेर भन्दा अब त्यो राक्षसले पनि खान पाएन र महाराज खुसी भयो। महाराज त्यहाँबाट नाच्दै छोडिदियो उसलाई। महाराज नाच्दै भाग्दै सोच्दै भाग्यो र बिस्तारै भाग्न सफल भयो। र त्यसपछि महाराज यति कृतज्ञ भयो त्यो मन्त्रीप्रति कि ओहो जे हुन्छ राम्रैका लागि हुन्छ भनेर भनेको थियो मन्त्रीजी, वास्तवमा राम्रैका लागि भएको, यो हात नकाटिएको भए मेरो त आज ज्यानै जाने रहेछ होइन। त्यो भएको हुनाले र आयो, आएपछि मन्त्रीलाई पनि छुटायो, छुटाएपछि मन्त्रीजीसँग माफी मागे। मन्त्रीजीले भन्नुभयो, महाराज जे हुन्छ राम्रैका लागि हुन्छ, त्यति बेला मलाई माफी नमाग्नुहोस्, मलाई जेल पठाउनु भयो त्यो पनि राम्रैका लागि भयो, होइन भने आज मलाई काट्थ्यो त्यो जङ्गलमा, किनभने म तपाईँसँगै शिकारमा जान्थेँ र तपाईँसँगै हुँदाखेरि मेरो हात त काटिएको थिएन, केही काटिएको थिएन, त्यही भएर मलाई काट्थ्यो। भन्न खोजेको यो कथाको सन्देश के हो भने सकारात्मक कुरामा विश्वास गर्दाखेरि सकारात्मकै तरङ्गहरू उत्पन्न गर्छ, सकारात्मकै माहौल सिर्जना गर्छ र सकारात्मक रिजल्ट यो विश्व ब्रह्माण्डले दिनको लागि बाध्य हुन्छ। भने जस्तै यो कोरोना भाइरसले जुन लकडाउन गराएको छ विश्वभरि, आज हेर्नुहोस् त यो पृथ्वी स्वस्थ भइराखेको छ, प्रकृति स्वस्थ भइराखेको छ भनिन्छ। यो जुन प्रकृतिमा प्रदूषण बढेको थियो, आज प्रदूषण धेरै नै हदसम्म घटेर गएको छ। त्यो भएको हुनाले यो सुवर्ण अवसर हो। यो प्राकृतिक जुन धेरै नै दूषित भएको थियो, प्रदूषणहरू मुक्त भइराखेको छ। त्यो भएको हुनाले यहाँहरू पनि घरमा सकारात्मक सोच्नुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ, राम्रो गर्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्न खोज्नुहोस्, र जीवनमा निराश कहिले पनि नहुनुहोस्। जस्तो सुकै आपद पनि, जस्तो सुकै समस्या परेको बेलाको पनि समाधान आउँछ। भगवान बुद्धले भनेको कुरो यहाँहरू स्मरण गर्नुहोला। जीवनमा समस्या छ, जीवनमा दुःख छ, दुःखको कारण छ र त्यो कारणको निवारण छ। हजुर, यो कुरा जब थाहा पाउनुहुन्छ तपाईँको जीवनमा जस्तो सुकै दुःख आइपर्दा पनि ए दुःख छ, यो दुःखको कारण छ, कारण खोज्नतिर लाग्नुहुन्छ र कारण खोजिसकेपछि त्यसको समाधान पनि छ भनेर बुझ्नुभयो भने पक्कै पनि समाधान निस्किन्छ भन्ने विश्वास गर्दै यो सकारात्मक सोच लिनुहोस् भन्ने आजको यो भिडियो यति नै म यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँहरू जे जस्तो हुनुहुन्छ, आज चितवनमा यो भरतपुरमा बिहान 8 बजे, 7-8 बजेदेखि पानी परिराखेको छ, राम्रो मौसम छ, एकदमै म त रिल्याक्स। म आज संयोगले म घरमा यहाँ एक्लै पनि छु, एक्लै भएको हुनाले मजाले अध्ययन गर्न पाइराखेको छु, मेडिटेसन गर्न पाइराखेको छु। त्यो भएको हुनाले म सकारात्मक थिएँ। यहाँहरूलाई सकारात्मकता बन्नुहोस् भनेर कामना गर्नको लागि पनि यो भिडियो म यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यो मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मेरो च्यानललाई, यो नेट फ्रेस हेल्थ भोइस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो साथीहरूलाई सेयर पनि गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। ओम, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद, नमस्कार।